ब्लगमा तपाईहरुलाई स्वागत छ र आज पनि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएका छौँ। आशा छ सदा झैं यो भिडियो पनि तपाईहरुलाई मन पर्नेछ र आजको हाम्रो भिडियोको शीर्षक रहेको छ कथा कालापानी लिपुलेक र लिम्पियाधुराको। ओके, सुरु गरौँ आजको भिडियो। र तपाईहरुलाई थाहै छ आजभोलि कालापानी लिपुलेक र लिम्पियाधुरा निकै चर्चामा छन् र यो चर्चाको विषय बनेको छ, विवादको पनि विषय बनेको छ। र यसैबीच नेपाल सरकारले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेको छ, नयाँ नक्सा जारी गरेको छ, जसमा तपाईहरुले कालापानी लिपुलेक र लिम्पियाधुरालाई सहजै नेपालको सिमानाभित्र देख्न सक्नुहुनेछ। र यो कदमलाई चाहिँ नेपालभित्र निकै नै बढी स्वागत मिलेको छ, स्वागत गरेका छन् नेपालीहरूले। तर भारतमा चाहिँ यसको मिडियाबाजी भएको छ, निकै नै अतिरञ्जित गर्ने काम भएको छ र भारत तातेको छ भन्दा अत्युक्ति नहोला। र अब विवादको सुरुवात कसरी भयो यतातर्फ चर्चा गरौँ। र तपाईले देख्न सक्नुहुन्छ यति बेला they tweet hurts millions of hearts, अर्थात् एउटा ट्विट गर्छन् भारतका रक्षा मन्त्री राजनाथ सिंहले मे 8 को दिन, र जुन ट्विटमा भनिएको हुन्छ भारत सरकारले धारचुलादेखि लिपुलेकसम्म जोड्ने नयाँ रोडको चाहिँ उद्घाटन गर्न गइराखेको छ र यसमा चाहिँ भारत सरकार निकै खुसी छ, जसलाई नाम दिइएको छ कैलाश मानसरोवर यात्रा रुट भनेर। यसरी चाहिँ ट्विट मार्फत चाहिँ यो औपचारिक रूपमा घोषणा गरिन्छ जुन धारचुलादेखि लिपुलेकसम्म जोड्ने रोड बन्दैछ भनेर। र यो ट्विट पश्चात लगत्तै निकै नै भाइरल हुन्छ र नेपालमा चाहिँ यसले बढी चाहिँ एउटा चाहिँ सरगर्मी पैदा गर्दछ र विवाद सुरु हुन्छ फेरि र निकै नै व्यापक रूपमा चाहिँ जनप्रदर्शनहरू हुन्छ, विद्यार्थीहरू फेरि सडकमा उत्रिन्छन्, जबकि यति बेला तपाईँहरूलाई थाहा छ कोरोना कहर जारी छ, निकै नै खतरा छ, लकडाउन पनि चलिराखेको छ। तथापि एउटा भनौँ न स्वस्फूर्त रूपमा मान्छेहरू चाहिँ सडकमा देखिन्छन्, कुनै दलको नभई भनौँ न विद्यार्थीहरू र कुनै एज ग्रुपको नभई भनौँ न एउटा कम एजदेखि लिएर चाहिँ वृद्धहरूसम्म बाटोमा देखिन्छन् र फेरि विवादको रूप लिन्छ यो इस्युले। र फेरि सुरु हुन्छ ह्यासट्याग ब्याकअप इन्डिया, जो चाहिँ विगतमा पनि बारम्बार देखिएको थियो। र अब हामी हेर्छौँ कस्तो छ त्यो भूगोल जुन चाहिँ विवादमा रहेको छ। तपाईँले चाहिँ यति बेला चाहिँ देख्न सक्नुहुन्छ कालापानी, त्यस्तै गरी लिपुलेक र लिम्पियाधुरालाई चाहिँ हामीले चाहिँ यो इमेजमा देखाउने प्रयास गरेका छौँ। र यो चाहिँ नेपाल सरकारले जारी गरेको नयाँ नक्साबाट हामीले लिएका छौँ। र यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो लिपुलेक हो, जो नर्दन पार्टमा छ, चाइनासँग जोडिएको छ। 5098 मिटरको उचाइमा रहेको छ यो लिपुलेक पास अर्थात् लिपुलेक पञ्च्याङ। त्यस्तै गरी कालापानी यो एरिया जो पनि एउटा अतिक्रमित एउटा र विवादित भूमिको रूपमा लिइन्छ, यो चाहिँ तपाईँको चाहिँ अलि बिचतिर रहेको छ। यदि लिम्पियाधुरा र लिपुलेकलाई चाहिँ अझै मार्जिनल रूपमा लिने हो, यदि चाहिँ सिमानाको छेउमा छन् भनेपछि कालापानी चाहिँ एउटा चाहिँ मुख्य भूमिकै रूपमा बिचमा रहेको छ, टिङ्करबाट नजिक पनि छ यो। र अहिले चाहिँ यो चाहिँ ब्यास तपाईँको गाउँपालिकामा रहेको छ। अब यहाँबाट हामीले लिम्पियाधुरा हेर्ने हो भने चाहिँ जसलाई चाहिँ महाकाली नदीको उद्गम बिन्दु मानिन्छ, यो चाहिँ निकै नै नर्दन पार्टमा रहेको छ। यो चाहिँ भारत, चीन र नेपालको चाहिँ एउटा चाहिँ भनौँ न त्रिदेशीय सिमानाको रूपमा पनि रहेको छ। अब यसरी चाहिँ तिनटै यो भूभागहरू चाहिँ नेपालभित्र पर्ने गरी चाहिँ अहिले चाहिँ नयाँ नक्सा जारी भएको छ। र अब हामी कुरा गर्छौँ किन पर्यो भारतको गिद्धे दृष्टि यो भूमिहरूमा भन्ने विषयमा। तावाघाट लिपुलेक रोड कन्स्ट्रक्सन तपाईँले देख्न सक्नुहुन्छ यति बेला इमेजमा चाहिँ। यो चाहिँ तावाघाट जो उत्तराखण्डमा पर्दछ, उत्तराखण्डको तावाघाटदेखि लिपुलेक पाससम्म जोडिने यो सडक खण्ड यति बेला चाहिँ निर्माणाधीन अवस्थामा रहेको छ। र भारतलाई चाहिँ अब के फाइदा छ त यो रोड कन्स्ट्रक्सनले भन्ने विषयमा चाहिँ हामी चर्चा गर्न गइरहेका छौँ। यदि भारतीय मिडियाहरूलाई चाहिँ को चाहिँ कुरा मान्ने हो भनेपछि उनीहरूले के भनिराखेका छन् भनेपछि construction of Tawaghat Lipulekh road will boost India China trade भन्ने किसिमको चाहिँ उनीहरूले चाहिँ एउटा खालको चाहिँ चर्चा गरिराखेका छन्। अर्थात् यदि यो तावाघाट जो उत्तराखण्डमा पर्दछ र योदेखि लिपुलेक पाससम्म जोडिने यदि चाहिँ लिङ्क रोड बन्दछ भनेपछि यसले भारत र चीन बीचको चाहिँ व्यापारलाई चाहिँ प्रवर्धन गर्न सक्नेछ भन्ने दावा गरिएको छ। र अवश्य पनि यदि यो विवादित रोड बन्ने हो, यसले मूर्त रूप पाउने हो भनेपछि अवश्य पनि भारतको अन्तर्राष्ट्रिय व्यापार जो चीनसँग रहनेछ त्यसलाई चाहिँ अवश्य नै वृद्धि गर्नेछ। त्यस्तै गरी इन्डियन मिडिया छ आज तक, उसको भनाइलाई मान्ने हो भनेपछि यो जो तपाईँको चाहिँ रोड बन्दैछ अहिलेको चाहिँ उत्तराखण्डदेखि लिएर लिपुलेखसम्मको चाहिँ यो रोड बन्दैछ, यो रोडले चाहिँ कैलाश मानसरोवर जो यात्रा रहेको छ तीर्थयात्रा, यसलाई चाहिँ सजिलो बनाउने छ र पीएम मोदीको चाहिँ सपनालाई पुरा गर्नेछ भन्दछन्। किनकि पीएम मोदी तपाईँहरूलाई थाहा छ उनको चाहिँ राजनीतिक आस्था जो कट्टर हिन्दुत्वमा विश्वास गर्दछन् र कैलाश मानसरोवर यात्रा पहिलेदेखि नै उनको चाहिँ एउटा चाहिँ प्राथमिकतामा रहेको विषय पनि हो। र इन्डियन मिडियाहरूले के भनिराखेका छन् भनेपछि यो रोडको चाहिँ निर्माण पश्चात कैलाश मानसरोवरको यात्रा सहज हुनेछ। यो कैलाश पर्वत तपाईँहरूले देख्न सक्नुहुन्छ र यो चाहिँ एउटा चाहिँ तीर्थयात्रीहरू त्यो कैलाश मानसरोवरतर्फ अगाडि बढिराखेका छन्। अब हामीले चाहिँ कस्तो छ कालापानी लिपुलेखको सेरोफेरो भन्ने विषयमा चाहिँ एकचोटि के दृश्यहरू हेरिराखेका छौँ, तपाईँले यो हेर्न सक्नुहुन्छ। कालापानीको एउटा दृश्य हो, नेपाली बस्तीहरू र चाहिँ एउटा सानो तपाईँले चाहिँ देख्न सक्नुहुन्छ नदी, त्यस्तै गरी चाहिँ सानो चाहिँ एउटा ब्रिज टाइपको रहेको छ त्यहाँ। र यो सबै चाहिँ तपाईँको चाहिँ केही नेपालीहरूको चाहिँ बस्तीहरू त्यो एरियामा देख्न सक्नुहुन्छ। र यो चाहिँ लिपुलेखको एरिया हो जहाँ चाहिँ तपाईँले चाहिँ घोडा खच्चरहरूको प्रयोग भएर चाहिँ एउटा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो यात्रालाई अगाडि बढाइराखेका हामीले देखिराखेका छौँ। निकै नै एक्सट्रिम ल्यान्डस्केप रहेको छ। It seems like भनौँ न तपाईँको चाहिँ मुख्य भूमिबाट चाहिँ एउटा चाहिँ आइसोलेटेड जस्तो देखिन्छ यो ठाउँहरू, तर निकै नै सुन्दर। र अब इतिहासले के भन्छ भन्ने विषयमा चाहिँ हामी चर्चा गर्न गइराखेका छौँ। यदि 1816 को चाहिँ सुगौली सन्धिलाई आधार मान्ने हो भनेपछि सुगौली सन्धिको आर्टिकल 5 अर्थात् धारा 5 मा भनिएको छ, the Raja of Nepal renounces for himself, his heirs and successors all claim to or connections with the countries lying to the west of the river Kali and engages never to have any concern with those countries or the inhabitant thereof. र यसमा चाहिँ क्लियरली भनिएको छ काली रिभरको पश्चिमतर्फ तपाईँको चाहिँ कुनै पनि उसको दाबी हुने छैन भनेपछि चाहिँ काली रिभरलाई चाहिँ के गरिएको छ त सिमाना निर्धारकको रूपमा चाहिँ लिइएको छ। केले? हाम्रो सुगौली सन्धिले, सुगौली सन्धिको धारा 5 ले भनेको छ। अब पश्चिम भनेपछि अभियसली तपाईँको चाहिँ थाहा छ काली नदी भनेको चाहिँ अहिलेको महाकाली भनेर चिन्छौँ र भारतले चाहिँ काली भन्दछ तपाईँको उत्तरी बेल्टमा। र त्यसको पश्चिम भनेपछि भारतको कुरा गर्यो र पश्चिमतर्फ चाहिँ कुनै पनि भनौँ न दाबी विरोध गर्न पाउने छैन। राजा भनेको चाहिँ यसमा चाहिँ त्यो भनेको चाहिँ किङ भन्न खोजेको, नेपाल भनेर लेखेको छ। तल चाहिँ यसको चाहिँ डिफिनेसन दिएको छ नेपाल भनेर। सो त्यति बेलाको चाहिँ अलि ट्रेडिसनल टाइममा चाहिँ यस्तो वर्डहरू अहिलेको जस्तो चाहिँ व्याकरण परिष्कृत भएको थिएन, त्यही भएर चाहिँ यो यस्तो वर्डहरू युज भएको छ। र यहाँबाट पनि प्रष्ट हुन्छ कि महाकाली नदीको पूर्वी भाग भनेको चाहिँ सम्पूर्ण के हो, नेपालको हो। र यो भनेको चाहिँ एउटा चाहिँ कानुनी दस्तावेज पनि हो, ऐतिहासिक दस्तावेज पनि हो। र यसरी इतिहासले पनि प्रष्ट रूपमा भन्दछ कि महाकाली नदीभन्दा पूर्वको भूभाग भनेको नेपालको हो। र यति बेला चाहिँ गो ब्याक इन्डिया भन्ने अवस्था आएको छ। र हामी भन्न चाहन्छौँ कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो हो, माछी मार्न जाउन दाजु कालापानीमा। हवस् त दर्शकवृन्द, यो भिडियो हेरिदिएकोमा तपाईँहरूलाई once again thanks a lot भन्न चाहन्छौँ। र यदि तपाईँहरूले हाम्रो च्यानल विकास ब्लग सब्सक्राइब गर्नुभएको छैन भने please subscribe our channel Vikas blog. धन्यवाद।